लिपुलेखको काण्ड होस्, देशको उच्च स्तरको काण्डमा हामी सँगै हेमराज, बब्लु गुप्ता, जयरी ताम्राकार, विमल पन्त लगायत थुप्रै साथीहरू हामी सडक सङ्घर्षमा उत्रेका छौँ।
मेरो आँखा र आँसु झर्दैछ। म 8 वर्ष 9 वर्ष अफगानिस्तान बसेको मान्छे हुँ।
जम्मा 75,000 मात्रै सेना थियो। अफगानिस्तानको राष्ट्रिय सेना 3,50,000 भन्दा बढी थियो। तर अफगानिस्तानका राष्ट्रघाती दलालहरूलाई अफगान सुरक्षा कर्मीले साथ छोड्यो र तालिबानलाई सजिलै सत्ता हस्तान्तरण गर्यो।
मलाई सानो पेट परेको छैन। सम्पूर्ण राष्ट्रभक्ति साथीहरू एक हुन चाहन्छौँ, एक हुन पर्छ हामी।
र देशका गद्दारहरू अहिले 4 बज्यो, अब 4 बज्यो, 4 बज्न 10 मिनट बाँकी छ, नजिकै संसद भवनभित्र छिर्न खोजिरहेका छन्। तपाईलाई हो पत्रकार, तपाईँको मैले छातीमा देखिरहेको छु सङ्घीय संसद सचिवालय, तर आज नेपालको पत्रकारले संसदभित्र प्रवेश पाएको छैन।
मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन।
देश बेच्न।
सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्, विदेशी दलाल होसियार,
होसियार,
विदेशी दलाल होसियार,
होसियार, देशको योद्धा आइसक्यो,
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार,
देशको योद्धा आइसक्यो, देशको योद्धा आइसक्यो,
विदेशी दलाल होसियार।
देशको योद्धा आइसक्यो।
राष्ट्रवादी शक्ति एक हौ, राष्ट्रवादी शक्ति एक हौ, राष्ट्रवादी शक्ति एक हौ, एमसीसी चाहिँदैन।
एक हौ, एक हौ, एक हौ, एक हौ।
आयो, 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 एमसीसी चाहिँदैन,
देशको योद्धा आयो, देशको योद्धा आयो। देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
सेरे तैँले देखा छस्,
देशको योद्धा आइसक्यो,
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 सेरे तैँले देखा छस्,
देशको योद्धा आइसक्यो।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
लोकतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
लोकतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
लोकतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाल होसियार,
ब्ल्याक कमान्डो आइसक्यो,
विदेशी दलाल होसियार,
ब्ल्याक कमान्डो आइसक्यो,
विदेशी दलाल होसियार,
योद्धा टोली आइसक्यो,
विदेशी दलाल होसियार।
देशको योद्धा आइसक्यो।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन।
देश बेच्न। आयो आयो। यो उठ जाग लम्काए नौजवान गीत बजाइदेऊ।
राष्ट्रघाती एमसीसी मुर्दाबाद, राष्ट्रघाती एमसीसी मुर्दाबाद।
गाडी अगाडि, गाडी अगाडि, गाडीलाई रोक्ने छैन, गाडीलाई रोक्ने छैन।
गाडी अलि अगाडि आउने साथीहरू पछाडि। देशका योद्धाहरू पानीसँग भाग्ने छैनन्। योद्धाहरू पानी आयो भने भिजेर जानेछन्। यी साथीहरू योद्धाहरू पानीसँग डराउने छैनन्। अब देश बेच्ने आइसके, साथीहरूलाई पानीबाट बसिहाल्ने। देशको यहाँको योद्धा आयो, एमसिसी विरुद्धको योद्धा आयो। हामीलाई पानीले छेक्ने छैन, हावाहुरीले छेक्ने छैन। योद्धा आइसक्यो। साथीहरू गाडीलाई ख्याल छोड्नु होला। योद्धाहरू आयो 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 योद्धा आयो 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 योद्धा आयो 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 योद्धा आयो। सेरे तैँले देखेछ, त्यसको योद्धा आइसक्यो। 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 सेरे तैँले देखेछ, त्यसको योद्धा आइसक्यो।
एमसिसी चाहिँदैन,
चाहिँदैन,
एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन। साथीहरू गाडी पछाडि बसिदिनु होला।
एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। सेरे तैँले देखेछस्, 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 सेरे तैँले देखेछस्।
योद्धा आइसक्यो।
एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन,
गाडीमा आउने
एमसिसी चाहिँदैन। युवाको आवाज बुलन्द पारौँ, युवाको आवाज बुलन्द पारौँ। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। सेरे तैँले देखेछस्,
योद्धा आइसक्यो।
सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्।
हाम्रो भोलि 5 बजे हुनेछ। एमसिसी खारेज नहुनेसम्म भोलि पनि यही माइतीघरमा 5 बजे कार्यक्रम हुनेछ। रेगुलर हामी मर्न पनि तयार छौँ त्यसका लागि। अब देशको योद्धा आइसक्यो र जहिलेसम्म एमसिसी खारेज नहुँदासम्म हाम्रो आन्दोलन हुनेछ र शनिबार हाम्रो ठिक 1 बजे माइतीघर मण्डलमा हुनेछ। सम्पूर्ण देशको न्यायको लागि आमा बुवा दाजुभाइ आइदिनु होला। आज पानीले गर्दा हामीलाई साथ दिएन। भोलि 5 बजे र रेगुलर हुनेछ।
पानीले दिएको साथ होइन, यो अशुभ शुभ घडी हो वीरताको लागि। यो इन्द्रदेवले पारेको पानी हो। यो पानीले हामीलाई शुभ घडीको सङ्केत दिएको छ। न हामी पानीदेखि डराउँछौँ, न हामी बन्दुकको गोलीदेखि डराउँछौँ, न हामी लाठीदेखि डराउँछौँ। यो स्यालहरूले जुन किसिमको देशमाथि गद्दार गरिएको छ, न हामीलाई पानीले छेक्छ, न हामीलाई घामले छेक्छ, न हामीलाई पुलिसको लट्ठीले छेक्छ, न हामीलाई पुलिसको गोलीले छेक्छ। तसर्थ पानी परे पनि हामी यहीँ बस्छौँ, गोली पर्छ पनि हामी यहीँ बस्छौँ, घाम लागे पनि यहीँ बस्छौँ। कार्यक्रम सफल पार्छौँ साथीहरू।
आयो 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 आयो। तेरो तेरो पाराले, तेरो तेरो पाराले, विदेशी दलाल होसियार,
होसियार होसियार,
विदेशी दलाल होसियार,
होसियार होसियार,
विदेशी दलाल होसियार,
होसियार होसियार,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
सेरे तेरो पाराले
दुःख पायो।
आयो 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 आयो, सेरे तेरो पाराले।
एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन,
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, अमेरिका, अमेरिका। राष्ट्रवादी सम्झौता खारेज गर, राष्ट्रवादी सम्झौता खारेज गर, राष्ट्रवादी सम्झौता खारेज गर। Go back America, go back America, go back America, go back America, go back America. सेरे तैँले देखेछस्, आइसक्यो। सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्, कसको योद्धा आइसक्यो।
ल एकछिन राष्ट्रवादी गीतमा गुनगुनाइदिनु सम्पूर्ण साथीहरूलाई। नाचौँ झुमौँ, पानीमा पनि हामी देशको योद्धा बसिरहन्छ भन्ने परिचय दिउँ।
गाडी थोरै, गाडी अगाडि बस्छौँ हामीहरू, गाडीलाई अलिक पछाडि लाग्दैन। देशका योद्धाहरू पानीबाट झुक्ने छैनन्, पानीबाट डराउने छैनन्। असली लडाइँ सुरु भइसकेको छ।
हेलो हेलो, कृपया त्यहाँको को आयोजक हुनुहुन्छ हामीलाई एकचोटि इन्फर्मेसन दिनुभयो भने हामी त्यहाँ आएर कार्यक्रम गर्नको लागि।
साथीहरू, हामी अब फेरि गाडी लगिन्न, गाडी ल्याउ ल्याउ ल्याउ।
बेरी उरीले केही गर्दैन भनेर उदाहरणीय काम दिएका छौँ। तसर्थ हामी यो देशको योद्धाको नागरिकको परिचय दिइसकेका छौँ। कार्यक्रमको अन्तिम चरणमा छौँ। साथीहरूलाई विनम्रता साथ अनुरोध गर्न चाहन्छु, आउँदो शनिबार माइती घरमा मेलामा देशका योद्धाका साथीहरू ठिक 11 बजे आएर ठुलो यो अहिले हामीले देखेको छ एउटा यो ऐतिहासिक कार्यक्रम हो। हामी आज 100-200 को सङ्ख्यामा होलाौँ, हामीले देखिसकेका छौँ जुन किसिमले हामी सँगै आन्दोलन गरेका थियौँ, सम्पूर्ण साथीहरू मिलेर विगत रविको आन्दोलनमा यो त्यो व्यक्तिको लागि आन्दोलन थियो भने आज देशको निमित्तको आन्दोलन थियो। आजबाट हामी देशको निमित्त लड्न र मर्न तयार भएका योद्धाहरू हौँ। तसर्थ ठिक भोलि 5 बजेदेखिबाट उपस्थित भइदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै 11 शनिबार 11 बजे पनि हामी माइती घरमा बृहत आन्दोलनको तयारी भएका छौँ। केही छोटो कुरा फेरि साजनजीलाई म साजनजीलाई हाम्रो कार्यक्रमको।
जम्मा 75,000 मात्रै सेना थियो। अफगानिस्तानको राष्ट्रिय सेना 3,50,000 भन्दा बढी थियो। तर अफगानिस्तानका राष्ट्रघाती दलालहरूलाई अफगान सुरक्षाकर्मीले साथ छोड्यो र तालिबानलाई सजिलै सत्ता हस्तान्तरण गर्यो। आज यो देशको हरेक सुरक्षाकर्मी पनि देशको योद्धा हो। तपाईँले प्रश्न सोध्नुभयो को हो देशको योद्धा? देशको योद्धा जो यो झरीमा अहिले तपाईँ हाम्रो साथ दिइराख्नु भएको छ, देशको योद्धा जो आज कञ्चनपुरमा कार्यक्रम गरिराख्नु भएको छ, देशको योद्धा जो चितवनमा कार्यक्रम गरिराख्नु भएको छ, बर्दिवासमा कार्यक्रम गरिराख्नु भएको छ, आज मात्रै झापामा कार्यक्रम भइरहेको छ, यो झरीमा निरन्तर झरीको प्रवाह नगरी जो माइती यो चाहिँ संसद भवन नजिकै आवाज बुलन्द पारिराख्नु भएको छ, ती हरेक नागरिक देशको योद्धाहरू हुन्। र देशका गद्दारहरू अहिले 4 बज्यो, अब 4 बज्यो, 4 बज्न 10 मिनट बाँकी छ।
नजिकै संसद भवनभित्र छिर्न खोजिरहेका छन्। तिनीहरू हरेक नागरिक देशको गद्दार हुन्। त्यसकारण यो देशका हरेक नागरिक जो एमसीसी को विरोध गर्न चाहन्छ, जो यो देशलाई बचाउन चाहन्छ, जसले यो बात त्यो बात, यो पार्टी त्यो पार्टी भन्दैन, ती हरेक नागरिकहरू देशको योद्धा हुन्। हामी तबसम्म हाम्रो आन्दोलन जारी राख्छौँ। हामी तबसम्म हाम्रो आन्दोलन जारी राख्छौँ जबसम्म यिनीहरूले यो घोषणा गर्दैनन् कि एमसीसी गलत छ र संसदबाट हामी एमसीसी पारित गर्दैनौँ भन्दैनन्, तबसम्म देशका योद्धाहरू लडिराख्छन्। तपाईँले देख्नुभयो नि, कालो टी-सर्टमा कालो कफनमा युवाहरू उत्रिसकेका छन्। बब्लु गुप्ता कहाँ हुनुहुन्छ?
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ, आन्दोलनका श्रृङ्खलाहरू कस्ता छन्?
हामी एकछिनपछि हाम्रो समूहको जुन हाम्रो कोर टिम छ, हाम्रो पोलिट ब्युरो अथवा हाम्रो सचिवालय जुन छ, त्यो एकछिनपछि मिटिङमा बस्छ। भोलि फतिमा अस्ति आएन भनेर भन्यो, तर कतिले आइसक्यो भनेको छ। फतिमा आउने कुरा छ, एयरपोर्ट घेर्ने कुरा हुनसक्छ, संसद भवन घेर्ने कुरा हुनसक्छ र आगामी शनिबारका लागि हामी एउटा ठुलो बृहत कार्यक्रम शनिबार 11 बजेका लागि त देशभरिका योद्धालाई, जनसमुदायलाई आह्वान गर्छौँ। त्यो बिचमा चाहिँ हामी बसेर छलफल गरेर के के कार्यक्रम गर्ने तपाईँहरूलाई चाहिँ हामी जानकारी दिन्छौँ।
के सबै एमसीसी विरोधीहरू एक भएर अघि बढ्न सकिँदैन र?
तपाईँ मेरो छातीमा देख्नुहुन्छ नि, यो संसदको कार्ड हो। आज संसदमा पत्रकारलाई निषेध गरेर
तपाईँलाई हो पत्रकार, तपाईँको मैले छातीमा देखिरहेको छु सङ्घीय संसद सचिवालय, तर आज नेपालको पत्रकारले संसदभित्र प्रवेश पाएको छैन। आज बिहान मात्रै नेपालको हरेक क्षेत्रमा न्युज आएको थियो, अब पत्रकारलाई संसद भवनभित्र प्रवेश छैन भनिएको छ। के तपाईँ त्यस्तो संसदको विरुद्धमा आवाज उठाउन तयार हुनुहुन्छ? के राष्ट्रघाती एमसीसीका विरुद्धमा तपाईँ कलम चलाउन तयार हुनुहुन्छ? तपाईँको अधिकार खोसिएको छ, तपाईँ जान पाउनु भएको छैन, तपाईँ योद्धासँग हुनुहुन्छ र पानीमा भिज्दै तपाईँ हाम्रो आवाज कैद गरिराख्नु भएको छ भने तपाईँ पनि योद्धा हो, तपाईँ पनि एमसीसीको विरोधी हो।
पत्रकारलाई समेत निषेध गरेर आजै एमसीसी पास गरियो भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हुँदैन। हामीले स्पष्ट भनिसक्यौँ। हिजो मात्रै तपाईँले देख्नुभयो संसद भवन अगाडि युवाले टायर बाले, अमेरिकी एम्बेसडर अगाडिबाट युवाहरू हिजो गिरफ्तार भएका छन्। आज पानीमा झर्दै युवाहरू यसम्म छन्। हामीले सुरक्षाको घेरा आज तोडेका छैनौँ। साथीहरू, हामीलाई पत्रकारलाई छिर्न नदिएर आज एमसीसी पारित गर्यो भने भोलि यो सुरक्षा घेरा तोडिनेछ। नेपालको सुरक्षाकर्मीले हामीलाई साथ दिनेछन्। हामी सुरक्षा घेरा तोडेर संसद भवनभित्र प्रवेश गरेर तेल्सो र कठालो समातेर सडकमा ल्याउनेछन्। अब हाम्रो साथी बब्लु गुप्तालाई तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ।
हरेक नेताले देश छोडिदिए हुन्छ, त्यसपछि हरेक नेताहरूले देश छोडे हुन्छ।
आज हामी सबैजना यस ठाउँमा हामी थोरै होला, तर यो थोरै व्यक्तिले आउँदो दिनमा ठुलो सन्देश दिनलाई सकिन्छ। हामी यो नसोचौँ कि आज हामी थोरै व्यक्ति छौँ। हामीले पहिला पनि चाहे रविको आन्दोलन थियो, चाहे कुलमान घिसिङको आन्दोलन थियो, चाहे उखु किसानको आन्दोलन थियो, थोरैबाट व्यक्तिबाट सुरुवात गरेको थियो र त्यसको अन्त चाहिँ हामीले त्यसको रिजल्ट दिएर चाहिँ एउटा केही प्राप्ति गरेको थियौँ। र त्यो आज पनि हामीले यो चाहिँ यसमा चाहिँ सबैजना मिल्नुपर्छ, सबैजना मिलेर अगाडि बढ्ने हो। एकजना नेता यहाँ नेता भनाउँदा पनि कोही छैन, यहाँ सबैजना स्वतन्त्र युवाहरू छन् र तपाईँहरू पनि लिडर हुनुहुन्छ। जो जो यहाँ आउनुभएको छ तपाईँहरूले यो नसोच्नु होला कि मैले बोल्न पाइनँ, उसले बोल्न पाएन। यसमा चाहिँ तपाईँहरूले के सोच्नु होला भने हामी सबैजना एकजुट भएर हिँड्छौँ र यहाँ सबैजना आज एकजुट भएर नै यो कार्यक्रमलाई अब चाहिँ अगाडि बढाउनेछौँ। हस्, धन्यवाद।
के एमसीसी विरोधीहरू धेरै छन्, सँगै एकजुट भएर लड्न सकिँदैन र?
नागेन्द्रजी, 8 वर्ष अफगानिस्तान बसेर आएको, उहाँ 8 वर्ष अफगानिस्तान बसेर आउनु भएको छ। माइक यो खोलिदिनु र आफ्नो परिचय सहित के के छ अफगानिस्तानको अवस्था पुरा।
आफ्नो परिचय दिएर है दाइ, परिचय दिएर है।
आदरणीय उपस्थित भएका सम्पूर्ण जनसमुदायहरू, मेरो आँखा र आँसु झर्दैछ। म 8 वर्ष 9 वर्ष अफगानिस्तान बसेको मान्छे हुँ। आज यो जुन किसिमको एमसीसी देश राष्ट्रघाती हुँदैछ, यो मेरो आँखाले देखेको छ। यहाँ पुलिसले लेखेको छ, निषेधित क्षेत्र भनेर लेखेको छ। तपाईँहरूको छातीमा पहिला गोली लाग्ने छ। यो जब एमसीसी लाग्ने छ, तपाईँहरू पहिला गोली सबैले छातीमा लाग्छ। यो मेरो आँखाले देखेको। तीन क्षेत्रमा अमेरिकी सेनाहरूले तीन क्षेत्रमा सुरक्षाकर्मीलाई यहाँ विभाजन गरेको हुन्छ। पहिलो क्षेत्रमा नेपालका प्रहरीलाई पहिलो क्षेत्रमा राखेको हुन्छ, दोस्रो क्षेत्रमा सशस्त्र प्रहरीलाई राखेको हुन्छ, तेस्रो क्षेत्रमा नेपाली सेनालाई राखेको हुन्छ, चौथो क्षेत्रमा अमेरिकी सेनाहरू बसेको हुन्छ। कुनै पनि गोली खान्छ भने सबभन्दा पहिला नेपाल प्रहरीले खान्छ। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, म आज यो कार्यक्रम सुनेर म यो रातो झन्डा बोकेर, म रातो टिस लगाएर म थाङकोटदेखि अहिले डाइरेक्ट आएको छु यहाँ। मलाई सानो पेट परेको छैन। सम्पूर्ण राष्ट्रभक्ति साथीहरू एक हुन चाहन्छौँ, एक हुनपर्छ हामी। यो राष्ट्रघाती सम्झौता एमसीसी अत्यन्त नै यो जुन किसिमको एमसीसी राष्ट्रघाती सम्झौता छ, यो सम्झौता भयो भने हामी नेपाली होइन, मेरा वक्ता साथीहरूले भन्नु भइसक्यो, हामी कुनै देशको अब उपनिवेश भएर बसेको होइन, यिनीहरूले उपनिवेश बनाउँदैछन्। हामीले दुई चारजना सांसदहरूले बोल्न चाहेको बोलेका देखेका छौँ। यहाँ अफगानिस्तानको जुन किसिमको त्यहाँ माहौल छ, जुन किसिमको तालिबानले त्यहाँ 2 हप्ताभित्रमा कब्जा गरेका छन्, कसरी कब्जा गर्यो भने सम्पूर्ण साथीहरूलाई थाहा छ। मैले धन्यवाद पनि दिएको थिएँ। किन धन्यवाद दिएँ भने गाडीमा हालेर नेपालीहरूलाई जय नेपाल जय नेपाल भन्दै अफगानी तालिबानले नेपाल पठाएका छन्, त्यही भएर मैले धन्यवाद दिएको हो। तालिबानले त्योभन्दा पहिला पनि केही राज्य सत्ता सञ्चालन गरेको थियो। हामी तैनात त्यहाँ 8-9 वर्ष बसेको मान्छे हौँ। त्यहाँको स्थिति कस्तो थियो भने आँखाले देखेको छ। त्यो स्थिति नेपाली जनताले नभोगौँ, नआओस्, हाम्रो देशमा नआओस् भनेर नि आज हामी उपस्थित भएका छौँ। धन्यवाद सम्पूर्ण राष्ट्रवादी साथीहरू, एक भएर यसलाई सशक्त बनाऊँ। जय नेपाल।
आदरणीय पत्रकार साथीहरू, उपस्थित सुरक्षाकर्मी साथीहरू, यहाँहरूलाई सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। शनिबार हामीले जुन किसिमको उद्घोष अघि नै भइसकेको छ, हामी तपाईँले देखिराख्नु भएको छ विभिन्न अनुहार कुन संस्थाको कुन के भनेर। तर हामी जब देशको सवाल उठ्छ, जब देशमा लुटतन्त्र मचिन्छ, हामी एक ठाउँमा राष्ट्रवादको निमित्त, नेपालवादको निमित्त हामी सडक सङ्घर्ष सदैव गरिरहेका छौँ। जुन किसिमको अघि नै उद्घोष हाम्रो साथीले भनिसक्नुभयो, रविको काण्ड होस्, चाहे कुलमान घिसिङको काण्ड होस्, चाहे उखु किसानको काण्ड होस्, हामी सँगसँगै सडक यात्रामा छौँ। लिपुलेखको काण्ड होस्, देशको उच्च स्तरको काण्डमा हामी सँगै हेमराज, बब्लु गुप्ता, जयरी ताम्राकार, विमल पन्त लगायत थुप्रै साथीहरू हामी सडक सङ्घर्षमा उत्रेका छौँ। अब हामी देशद्रोहीका साथीहरूलाई हामी यति कसम खाएर आएका छौँ, हामी मन्दिरमा गएर कसम खानुपर्ने बाध्यता छैन। हामी यही मिडियाकर्मी साथीहरूबाट हामी कसम खान्छौँ, जबसम्म देशद्रोहीलाई यो देशबाट लखार्दैनौँ, हामी सडकमा नै हामी रहने उद्देश्य गर्न सक्छौँ।